गाइस म त बिर्सिँदा रहेछु क्या भ्लग गर्न होला।
तेरे साथ साथ ऐसा कोई नूर आया है, चांद तेरी रोशनी का हल्का सा एक साया है, तेरी नजरों में दिल का।
लाज लाग्छ मलाई बोल्न पनि यार, क्यामेरा ठडाउनै लाज लाग्छ, के भ्लगर बन्छु होला क्या म त छ्याच्या। र मलाई चाहिँ एउटा लाइट चाहिँ चाहिन्छ यो विदाउट एनी लाइट है। गाइस अब हेर्नु त, आहा विश्व सुन्दरी देखिन त भनेर बिचराको यहाँ घाँटी काट्यो। Hey guys, good morning everyone. आज चाहिँ धेरै पछि, फेरि पनि धेरै पछि म चाहिँ आज लङ भ्लग बनाउँदैछु because आज चाहिँ मलाई बाहिर जानु छ। बाहिर भन्दा पनि ब्याचलरको एडमिसनको लागि। तपाईँहरूलाई थाहै छ म इन्जिनियरिङको प्रिपरेसन गर्दैछु, तर पनि ब्याकअपको लागि एउटा राखिराख्नुपर्छ भन्ने हो। बिएससीको लागि ब्याचलरको एडमिसन गर्दैछु। अनि त्यही भएर आज चाहिँ त्यहाँ त्रिचन्द्र कलेजमा जानु छ। त्यही भएर आज दिनभरि पढ्न पाउने कि होइन थाहा छैन, धेरै काम छ। त्यही भएर चाहिँ आज लङ भ्लग बनाउँदैछु, हेरेर साथ दिनु होला। भर्खर म उठेँ, 7-8 बजे होला भर्खर उठेँ। अब चाहिँ दादाहरू हुनुहुन्छ, खानासाना बनाउँछु अनि नुहाउँछु, फ्रेस हुन्छु अनि जान्छु ल। ओके गाइज, अब चाहिँ खाना बनाउँदाखेरि भेटौँ है त। ओके गाइज, म चाहिँ रेडी भएर पनि आइसकेँ जानको लागि। अहिले चाहिँ 11 बजिसक्यो। अब म चाहिँ यहाँदेखि गौशालासम्म जान्छु अनि गाडीमा जान्छु गौशालासम्म चाहिँ। अनि त्यसपछि चाहिँ गौशालादेखि उहाँ त्रिचन्द्रसम्म चाहिँ दादा र म जान्छौँ, किनभने चाहिन्छ नि त एउटा आफूभन्दा ठुलो मान्छे त। गाइस म त बिर्सिँदा रहेछु क्या भ्लग गर्न। अघि त्यत्रो खाना खाएँ, सबै कामहरू गरेँ, मैले केही नि बनाउन सब बिर्सेँ। भ्लग स्टार्ट गरेर ल अब हिँडौँ है भन्दाखेरि, मतलब अब यो रेडी सेडी भएर अब हिँडौँ है भन्दाखेरि त ल म त आज भ्लग पो गरिरहेको छु त है भन्ने फिल भइरहेको, म त बिर्सिँदा रहेछु, किनभने फर्स्ट फर्स्ट भयो नि त भ्लग बनाउन थालेको पनि। अनि बरु सर्ट भ्लग चाहिँ अलिकता याद हुन्छ, तर लङ भ्लग चाहिँ म त बिर्सिँदा रहेछु। Oh my god. Okay guys, अब चाहिँ यहाँदेखि गाडीमा जानु, गाडीमा गए त्यति बेला लास्टै भिड हुन्छ, लास्टै भिड हुन्छ, उभिएर जानुपर्छ। यदि बसेर जानुपर्ने भए चाहिँ म तपाईँलाई देखाउँछु कस्तो हुन्छ भनेर। यदि गाडीमा उभिएर जानु पर्यो भने चाहिँ अब सिधै कलेज या फिर गौशाला गएपछि भेट्नुपर्छ। ओके गाइज, म चाहिँ अहिले यहाँ गाडी कुरिरहेको छु कि यो उनीर खरेछ। गाइज मलाई मान्छेहरू हेरिराख्ने, मलाई यस्तो लाज लाग्छ, फर्स्ट फर्स्ट भएर नि होला, यस्तो लाज लाग्छ मलाई बोल्न पनि यार, क्यामेरा ठडाउनै लाज लाग्छ, के भ्लगर बन्छु होला क्या म त छ्याच्या। र ओके गाइज, गाडी मामा चाउचाउ खाइरहेको छु म चाहिँ 10 रुपियाँको। दिनमा एउटा मात्रै भए पनि मामा चाउचाउ मलाई खानै पर्छ। मामा चाउचाउ खाएन भने दिनमा के अधुरो छुट्यो कि, मसँग त पैसा हुँदैन, कोही न कोही मान्छेहरू कस्तो हेरेर जान्छ, कस्तो हेरेर जान्छन् क्या मान्छेहरू, लाज लाग्छ यार। अनि एउटा मात्रै पनि मामा चाउचाउ खाएन भने मलाई कस्तो फिल हुन्छ भन्दाखेरि, ओ दाईहरू कोही न कोही ल्याइहाल्छन्, अनि कस्तो फिल हुन्छ मलाई मामा चाउचाउ खाएन भने आज मेरो के छुट्यो के छुट्यो जस्तो फिल हुन्छ। गाइज मलाई चाहिँ एउटा लाइट चाहिँ चाहिन्छ, यो विदाउट एनी लाइट है। गाइज अब हेर्नु त, आहा विश्व सुन्दरी देखिन त भन्ने कि कस्तो राम्रो देखियो नि है। ओके गाइज, अब चाहिँ गाडीमा गाडी कुर्दैछु। गाइज म चाहिँ गौशाला पुगेँ भर्खरै, 11 बजे हिँडेको मान्छे 12 बजे पुग्छ यार, 1 घन्टा लाग्छ भने, ओ my God. अनि अब चाहिँ यहाँ माथि के भन्छ यसलाई, खै के हो यो होटल पौवा भएको घरमा चाहिँ हाम्रो दादाहरूको अफिस छ। अनि दादालाई चाहिँ यो अफिसमा माथिबाट आउँदै हुनुहुन्छ, सो कुरिरहेको छु। अहिले दादा आएपछि ल अब।
हिजो चाहिँ
यहाँ खोल्न बित्तिकै काठमाडौँ बन्द।
यो कहिले खोल्न बित्तिकै?
यो गेट खोल्ने हाम्रो
गाइज म चाहिँ अब उहाँ जाँदैछु, असन जान छु। असन या फेरि न्यु रोड जहाँ गए पनि क्यामेरामा देखिहाल्नु यार म त। गाइज मलाई मान्छेको अगाडि बोल्न लाज लाग्छ, त्यही भएर मैले भिडियो पनि बनाएन खासै। भिडियो बनाएको छु तर बोलेर चाहिँ बनाएको छैन, त्यसै देखाइरहनुहुन्छ यार। यस्तो क्यामेरा ठडाउनै लाज लाग्छ। जिन्दगीमा भ्लगर बन्छु जस्तै लागिरहेन मलाई चाहिँ। त्यही पनि ठिक छ, बिस्तारै बिस्तारै बानी परिहाल्छ। अब फर्स्ट फर्स्टमा भएर नि होला डर लाग्छ। डर लाग्छ भन्दा पनि मान्छे हेर्छन्, मान्छेले हेरेको लाज लाग्छ कि मलाई। कोही पनि मलाई नहेरेपछि म जति पनि बोलिदिन्छु होइन। इफ कसैले पनि मलाई हेऱ्यो भने सक्यो, त्यहाँ म बोल्नै सक्दैन। फेरि स्टेजमा गएर बोल्न मलाई के लाग्दैन, I'm so confident about that होइन। तर चाहिँ अहिले चाहिँ असन जाँदैछु एक्लै, no one is here with me guys, गाह्रो छ जिन्दगी। ओके गाइज अब चाहिँ म त्यहीँ जान्छु ल, मलाई लाज लागिरहेको छ, मान्छे हेरिरहनु मलाई, त्यही भएर बाई बाई। एउटा क्रिम डोनट खानु पऱ्यो अब। गाइज मलाई हिँड्दा हिँड्दै भोक लाग्यो कि माइक चलेको कि नै हेरिहाल्नु है, भोक लाग्यो कि के भयो, तर मलाई क्रिम डोनट खान मलाई, क्रिम डोनट होइन आज मैले एकछिन है मान्छे धेरै, म क्रिम डोनट खान्थेँ सधैँ, र आज मलाई क्रिम बन खान मन लाग्यो। अब बसेर खाने यहाँ वास्तव वातावरण छैन, हिँड्दै खाने त होला है। ओके मिठो छ जस्तो त लाग्दैन तर पनि टेस्ट। गाइज मैले यत्रो बोले एउटै साउन्ड रेकर्ड भएन रहेछ। साउन्ड रेकर्ड भएन, किन रेकर्ड भएन भनेको यो माइक त नै माइकसँग कनेक्ट हुनेवाला नै खस्या रहेछ। भाग्य। अनि है मैले क्यामेरा किन निकालेन भन्दाखेरि एक त मलाई मान्छेको अगाडि बोल्न लाज लाग्छ, लाज लाग्नु त अलग कुरा भयो। बसन्तपुरमा के इन्सिडेन्ट भयो अहिले हेर्दा हेर्दै, त्यहाँ चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, बिचरा त्यो दिदीको है त्यो घाँटीमा सुनको सिक्री लाउनु भएको रहेछ अनि हातमा आइफोन रहेछ। आइफोन त खोज्दै खोज्दै सुनको सिक्री पनि खोज्न खोजेछ, बिचरा दिदीको यहाँ घाँटी काट्यो। अनि त्यसपछि त्यो केटाले चाहिँ डर लाग्यो क्या त्यो देखेर। त्यो बसन्तपुरबाट आएर अहिले गाडीमा चढिसकेपछि बल्ल मैले फोन निकालेँ, पुरै बसन्तपुर चप्पा चप्पा, अनि त्यसपछि त्यो असन बजार अनि न्यु रोड त पत्ता पाएँ, तर मैले एउटा पनि गतिले कपडा पाएन। माथि लाउने चाहियो, राम्रो लागेको प्राइस राम्रो लाग्दैन, प्राइस राम्रो लागेको कपडा राम्रो लाग्दैन। जान्छु अब रुम, अब जान्छु बानेश्वर, नयाँ बानेश्वर, अनि त्यसपछि अब नयाँ बानेश्वरलाई भेट्नुपर्छ ल। गाडी हिँड्यो बल्ल, oh my God, अब आधा एक घन्टापछि पुग्छ होला। म भ्लग बनाउँछु क्या आन्टी।
हो, तपाईँको नाम चाहिँ के?
प्रकृति बोगटी।
बोगटी।
हजुर।
ए
मिठो मिठो चटपटे।
Good morning guys, another day same vlog. Same भ्लगमा अब म यो भ्लगलाई कन्टिन्यू चाहिँ गर्दिनँ, किनभने पढ्नुपर्ने छ, यताउता गर्नु, घरमा बसेर नि के भ्लग बनाउनु, केही कन्टेन्ट नै हुँदैन। अब मैले चाहिँ हिजोको भ्लगलाई चाहिँ मैले इन्डिङ गरेको थिइनँ, अनि त्यही भएर अहिले चाहिँ त्यो भ्लगलाई इन्डिङ गर्नको लागि चाहिँ मैले बनाएको। मैले मुख पनि धोएन, केही पनि गरेन, भर्खर उठ्न बित्तिकै मोबाइल समातिहालेको। यहाँ भिडियो एडिट गर्नु छ अनि पोस्ट पनि गर्नु पर्यो, त्यही भएर अब अर्को भ्लग कहिले आउँछ त्यसले भेट्नुपर्छ। मेरो चाहिँ डे 13 को आज कन्टेन्ट हाल्नु थियो, मैले त्यो नि हाल्न पाएन के, पाएन भन्दा नि मैले पढ्दै पढेको त के हाल्नु है, के हाल्नु। अनि त्यसलाई चाहिँ त्यो आज 8 बजे मैले कन्टेन्ट हाल्थेँ भने चाहिँ त्यसलाई चाहिँ म अहिले मैले आज लङ भ्लग बनाएको छु भनेर त्यसलाई चाहिँ टिकटकमा पोस्ट गरिदिन्छु। ओके गाइज, अब भेट्नुपर्छ अर्को भ्लगमा। बाई।